बनिसक्यो, जन्ती पनि सब आइसक्यो, अब बाँकी भनेको चाहिँ दुलै खोज्नु मात्र बाँकी हो भने जस्तै क्या। माया त हुन्छ नि, कस्तो हुन्छ भन्दै गर्दा कुनै दिन होइन ट्रेनिङ लिग्यो, वेबिनार लिग्यो, सेमिनार लिग्यो, त्यो भित्रैबाट एउटा आगो बलेर आउँछ क्या।
त्यो
अब म खतरा गरिदिन्छु होइन, यो गर्छु त्यो गर्छु, त्यो एउटा नै नगरिकन सफलता पाउने भएको भए चाहिँ वर्ल्डको 8 बिलियन पपुलेसनै आज डाइरेक्ट सेलिङमा हुन्थ्यो होला क्या। तर त्यो होइन नि त, यहाँनिर पनि तपाईँ हामीले होइन नर्मल्ली एउटा जब गर्ने व्यक्तिलाई तपाईँ हामी हेर्ने हो भने जिन्दगीको 40 वर्ष ऊ नन फाइभ होइन, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म ऊ काम गर्नु रेडी छ क्या।
तयार छ क्या।
कुनै पनि काम चाहिँ यहाँनिर हामी गर्ने सोच्छौँ, सुरुवात पनि गर्छौँ, तर त्यो कुरालाई चाहिँ हामी कन्सिस्टेन्सी दिनु सकिरहेको हुँदैनौँ क्या। होइन, यो चाहिँ सिक्यो भने एउटा कुकुरले त के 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 जान्ने रहेछ, तपाईँ हामी त झन् मान्छे हो नि त होइन। भनेपछि हामीले पनि सिक्यौँ भने नसक्ने नजान्ने भन्ने कुरा नै छैन, अनि कि ग्रोथ नै हाम्रो भइरहेको छैन, सोचेको जस्तो रिजल्ट नै हामीले पाइरहेको छैनौँ। अनि यसको चाहिँ मेन रिजन के हो त भन्दै गर्दा त्यही नै भइरहेको।
एजेले आज यो जुन
वेबिनार हाम्रो अर्गनाइज गरिदिनु भयो युबिवाई म्यानेजमेन्ट टिम, उहाँहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु कि को लागि एज अ स्पिकर मलाई इन्भाइट गरिदिनु भएकोमा पनि म युबिवाई म्यानेजमेन्टलाई चाहिँ म एकदमै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र जतिजना पनि आज वेबिनारमा हामी आएमा जोइन हुनुभएको छ होइन, केही न केही एउटा सोच बोकेर आउनुभएको छ होला कि आज यो वेबिनारबाट चाहिँ मेरो बिजनेसलाई अगाडि बढाउनुको लागि, मेरो बिजनेस ग्रो गर्नुको लागि, या त मेरो ड्रिम्सहरू मैले एचिभ गर्नुको लागि चाहिँ केही न केही मैले कुराहरू चाहिँ म पाउँछु भन्ने जुन आशामा तपाईँहरू आउनुभएको छ। सो तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र अब धेरै ढिला नगरिकन हामी स्टार्ट गर्न चाहन्छौँ। सो हामीले 8 बजे स्टार्ट गरेको थियौँ, स्टार्ट हुँदा हुँदै 8:18 भइसकेको छ। सो अब धेरै टाइम म लिनु चाहेन। सो यहाँनिर हामी जे होस् जतिजना पनि यहाँनिर छौँ, नेपालको अलमोस्ट पूर्वदेखि पश्चिमसम्मको व्यक्तिहरू हामी यहाँनिर बिजनेस गर्दैछौँ।
फुटबल। सो ठिक छ।
अनि यो बिजनेसको सबैभन्दा रमाइलो कुरा नै यही नै छ होइन। म आफै पनि एकदमै मलाई अचम्म लाग्छ होइन, कहाँको कहाँको व्यक्तिसँग हामी जोडिनु पुगिरहेको हुन्छौँ र कहाँको कहाँको व्यक्तिहरू हामीसँग जोडिन आइपुगिरहेको हुन्छ यो बिजनेसमा चाहिँ होइन। सो हामी नेपालको पूर्वदेखि पश्चिमसम्मको व्यक्तिहरू यहाँनिर छौँ र म आफै पनि अहिलेको टाइममा चाहिँ यो बिजनेस बुटोलदेखि म गर्दैछु र प्राइम वेलबिङमा काम गर्दै गर्दा चाहिँ एकदमै धेरै म खुसी छु कि आज यतिको एउटा प्लेटफर्ममा चाहिँ म आउने मौका पाएको छु भन्ने कुरामा। सो तपाईँ हामी सबैजना यहाँनिर प्लेटफर्म अलरेडी हामीले पाइसकेको छौँ होइन, प्राइम वेलबिङमा सबैजना हामी इन्भल्भ भइसकेको छौँ। र अब यहाँबाट अगाडि बढ्दै गर्दा चाहिँ यहाँनिर काम गर्दै गर्दा चाहिँ अब कतिजना स्टार्टिङको फेजमा हुनुहुन्छ, कतिजना जे होस् एउटा राम्रो एक्सपिरियन्स पनि बटुलिसक्नु भएको छ, कतिजनाले अलरेडी यहाँबाट धेरै कुराहरू एचिभ पनि गरिसक्नु भएको छ। सो म आफै पनि लास्ट 1 इयर्सदेखि म प्राइम वेलबिङमा इन्भल्भ भएर अगाडि बढ्दैछु र आज साँच्चीकै जुन कम्पनीमा तपाईँ हामी काम गर्दैछौँ, हामीले फिल गर्नु जरुरी छ कि हामी साँच्चीकै एउटा एकदमै पावरफुल कम्पनीमा हामी छौँ होइन। अहिलेको टाइममा प्राइम वेलबिङलाई हामीले नेपालको मात्र नभएर हामी वर्ल्ड वाइड अरू अरू कम्पनीहरूसँग कम्पेयर गर्ने हो भने पनि जुन लेभलको भिजन छ होइन डिरेक्टर्सहरूको, जुन लेभलको प्लान हामीले पाएको छौँ, जुन लेभलको प्रोडक्ट हामीसँग छ, यतिको एउटा प्लान प्रोडक्ट या त लिडरहरूसँग मिलेर हामी काम गर्नु पाउनु चाहिँ यो तपाईँ हाम्रो लागि पनि एउटा भाग्यको कुरा हो जस्तो मलाई लाग्छ होइन। सो यो कुरा तपाईँ हामी सबैजनाले फिल गर्नु जरुरी छ। साँच्चीकै एकदमै पावरफुल प्लानमा तपाईँ हामी काम गर्दैछौँ। सो यो प्लानबाट बहुत कुराहरू तपाईँ हामी एउटा पोसिबिलिटी छ, त्यो पोसिबिलिटीलाई चाहिँ तपाईँ हामीले फिल गरेर चाहिँ हामी एकदमै कन्टिन्युसली हामीहरू काम गऱ्यौँ भने चाहिँ 100% हामीले रिजल्ट निकाल्नु सकिन्छ। सो म एउटा सानो स्टोरीबाट म आजको वेबिनारलाई म स्टार्ट गर्नु चाहेँ। स्टोरी म तपाईँहरूलाई एउटा सुनाउनु चाहेँ। सो एउटा गाउँ रहेछ होइन, अनि एउटा गाउँमा चाहिँ दुईजना एकदमै चतुरे चतुरे खालको केटाहरू रहेछ क्या होइन। चतुरे भनेको अलिकति क्लेभर खालको होइन, दुईजना ठिटाहरू रहेछन्। अनि उनीहरू चाहिँ एउटा चाहिँ कस्तो रहेछ भन्दा एकदमै मेहनती क्या होइन, एकदमै सङ्घर्ष गर्नु मन पराउने, एकदमै डेडिकेसनको साथ काम गर्ने, जे गर्दै गर्दा नि त्यस्तो खालको रहेछ एकजना, उसको नाम चाहिँ राम रहेछ इक्जाम्पलको लागि। अनि अर्को एकजना चाहिँ अलिकति अल्छी अल्छी खालको मान्छे रहेछ क्या होइन, त्यो लेभलको मेहनत गर्नु मन नपराउने, ठिकै ठिकै मेहनत गर्ने, धेरै मेहनत नगर्ने दुईजना रहेछन्। एउटा राम रहेछ, अर्को श्याम रहेछ। राम बहुत मेहनती, श्याम अलिकति अल्छी अल्छी होइन। अनि दुईजनाले चाहिँ एक दिन टक्क अब उनीहरूले अब प्लान गरेछन् क्या, अब लाइफमा केही न केही गर्नुपर्छ भनेर पुरै प्लानिङ गरेछन् होइन। अनि प्लानिङ गरिसकेपछि चाहिँ अब के गर्ने त भन्दै गर्दा राम र श्यामले चाहिँ पुरै उनीहरूले सोचेछन् अब हामी खेती किसानी गर्नुपर्छ होइन, खेती किसानी गर्नुपर्छ सोचेर चाहिँ टक्क दुईजनाले चाहिँ मकै सकै लगाउने सोचेछन् क्या होइन। सो मकै सबैजनालाई थाहा नै छ होला, पुरै मकै लगाउने सोचेछन् उनीहरूले। अनि त्यसपछि रामले पनि मकै लिएर आएछ, बिउ लिएर आएछ, श्यामले पनि मकैको बिउ लिएर आएछ। र त्यसपछि दुईजनै आफ्नो आफ्नो सुरमा चाहिँ मकै लगाउनु हिँडेछन् क्या। रामले पनि मकै रोपेछ, श्यामले पनि मकै रोपेछ। र अब मकै रोपिसकेपछि रामले एकदमै मकैको रेखदेख गर्ने रहेछ क्या होइन, पानी हालेको छ हालेको छ होइन, मलजल पनि हालेको छ, सबै गरेको छ होइन। अनि उतापट्टि श्यामले चाहिँ त्यो लेभलको मकैलाई केयरै नगर्ने होइन, मकै रोप्यो, अलिकति मलजल गर्यो, छोडिदियो त्यत्तिकै होइन। समय बित्दै जाँदाखेरि चाहिँ राम चाहिँ अब दिनकै मकैको केयर गरेको छ, दिनकै मकैलाई टाइम दिएको छ होइन, दिनकै मकैमा पानी हालेको छ, गोड्नु पर्दा गोडेको छ, सबै गरेको छ होइन। समय बित्दै गयो, 3-4 महिना बित्यो। 3-4 महिनापछि अब त्यहाँनिर हेर्दै गर्दा जुन मकै श्यामले रोपेको थियो त्यहाँनिर चाहिँ अब अलिकति त्यो अल्छीवाला श्यामले रोपेको मकैमा चाहिँ अलिकति मकैहरू फल्नु थालेछ क्या।
तर जहाँनिर रामले मकै रोपेको थियो त्यहाँनिर गएर हेर्दै गर्दा चाहिँ मकै उम्रिनु पनि नउम्रिएछ क्या, होइन। अनि त्यो सुन्दै गर्दा पनि कस्तो तपाईँ हामीलाई अचम्म लाग्यो नि त, होइन। जसले मेहनत गरिरहेको छ, जो दिनरात गरेको छ उसको भएकै छैन, तर जसले त्यो लेभलको गरेकै छैन उसको भइरहेको छ, होइन। अनि सबलाई अचम्म लागेछ, होइन। अनि त्यहाँनिर राम मेहनत गरेको गरेछ तर मकै नै उम्रिँदैन, श्याम त्यो लेभलको धेरै मेहनत गरेको छैन तर पनि मकै फल्नु थालिसक्यो क्या। अनि यसो यो किन के भएछ भनेर बुझ्दै गर्दा चाहिँ के भएको रहेछ भन्दाखेरि रामले चाहिँ आफ्नो मकैहरू चाहिँ उसले चाहिँ लगेर चाहिँ बालुवामा रोपिरहेको रहेछ अरे क्या, होइन। पुरै बालुवामा चाहिँ उसले मकै रोपिरहेको रहेछ अरे। र जो श्याम थियो ऊ अल्छी अल्छी नै भए पनि उसले चाहिँ एउटा मलिलो ठाउँमा लगेर चाहिँ मकै रोपिरहेको रहेछ अरे क्या। That's why श्यामले चाहिँ थोरै मेहनत गर्दा पनि उसको मकै चाहिँ फलिरहेको थियो, तर रामले चाहिँ धेरै सङ्घर्ष गर्दा पनि उसको मकै फलिरहेको थिएन। अनि त्यस्तै नै यही स्टोरी जस्तै नै जुन इन्डस्ट्रीमा तपाईँ हामी छौँ, होइन, यहाँनिर पनि कतिजना तपाईँ हामी चाहिँ काम हामी गरिरहेको पनि छौँ, होइन, मेहनत पनि गरिरहेको छौँ, तर मकै नै हाम्रो फलिरहेको छैन क्या, यानि कि ग्रोथ नै हाम्रो भइरहेको छैन, सोचेको जस्तो रिजल्ट नै हामीले पाइरहेको छैनौँ। अनि यसको चाहिँ मेन रिजन के हो त भन्दै गर्दा त्यही नै भइरहेको छ क्या, यानि कि हामी मकै चाहिँ बालुवामा रोपिरहेको छौँ, जहाँनिर हामी मल पनि दिइरहेको छौँ, ट्रेनिङ पनि लिइरहेको छौँ, सिकी पनि रहेको छौँ, तर पनि एउटा सोचेको जस्तो ग्रोथ चाहिँ हामीले पाइरहेको छैनौँ, होइन। सो अब यसको मेन रिजन चाहिँ के छ त भन्दै गर्दा तपाईँ हामी चाहिँ जुन बिजनेसमा यहाँनिर हामी काम गर्दैछौँ, सो यहाँनिर चाहिँ तपाईँ हामीले थोरै के कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ त भन्दै गर्दा म स्टार्टिङमा अलिकति जोडी नै हालेँ। सो यहाँनिर चाहिँ तपाईँ हामी बिजनेसमा आइसकेपछि चाहिँ हामीले थोरै टाइमलाई चाहिँ हामीले छुट्याउनु जरुरी छ, यानि कि बिजनेसमा हामी आइसकेपछि हामीले दुई खालको समयमा हामीले काम गर्छौँ। सो एउटा समय हामीले इन्भेस्ट गर्छौँ डेभलपमेन्ट टाइममा र अर्को टाइम हामीले इन्भेस्ट गर्छौँ प्रोडक्टिभ टाइममा। सो यो डेभलपमेन्ट टाइम र प्रोडक्टिभ टाइमलाई चाहिँ तपाईँ हामी कतिजनाले छुट्याउनै सकिरहेको हुँदैनौँ क्या, होइन। सो म्याक्सिमम् तपाईँ हामीले हाम्रो टाइम चाहिँ डेभलपमेन्ट टाइममा चाहिँ हामीले ज्यादा इन्भेस्ट गरिरहेको हुन्छौँ। अनि त्यो डेभलपमेन्ट टाइममा हामीले इन्भेस्ट गर्नु एकदमै ग्रेट, होइन, एकदम राम्रो कुरा हो त्यो। तर हामी प्रोडक्टिभ कामहरूमा चाहिँ हामी कम एक्टिभ भइरहेको हुन्छौँ क्या, जुनले गर्दै गर्दा चाहिँ तपाईँ हाम्रो रिजल्ट अलिकति स्लो आइरहेको हुन्छ। अब डेभलपमेन्ट टाइम भनेको के के भयो त भन्दै गर्दा डेभलपमेन्ट टाइम भनेको जस्तो कि म ट्रेनिङ एटेन्ड गर्दैछु, वेबिनार एटेन्ड गर्दैछु, यो पनि डेभलपमेन्ट टाइम भयो। म रेगुलर अफिस जाँदैछु, होइन, यहाँनिर हाम्रो एउटा फ्लेक्सिबल तरिकाले हामी काम गर्नु सकिन्छ, दिनको 1 घन्टा 2 घन्टा अफिस गए पनि हाम्रो लागि हुन्छ। तर पनि हामी जो अफिस रेगुलर जाँदैछौँ, होइन, अपलाइनलाई कल गर्दैछौँ, सिक्दैछौँ, बुक्सहरू पढ्दैछौँ, होइन, सेल्फ स्टडी गर्दैछौँ, त्यो सबै कुराहरू भनेको चाहिँ हाम्रो डेभलपमेन्ट टाइम भयो, जुन चाहिँ हामीले आफूले आफूलाई चाहिँ डेभलप गर्दैछौँ। अब प्रोडक्टिभ टाइम भनेको चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ हाम्रो प्रोडक्टिभ काम भनेको चाहिँ के हुन्छ त भन्दै गर्दा प्रोस्पेक्टिङ, इन्भिटेसन, होइन, प्रेजेन्टेसन, then follow up, closing, यो 5वटा काम चाहिँ हाम्रो प्रोडक्टिभ काम हो नि त। भनेपछि अब तपाईँ हामी चाहिँ कति टाइम चाहिँ हामीले प्रोडक्टिभ कामको लागि दिँदैछौँ त भन्ने कुरा क्या, होइन। हामी दिनको ल 10 घन्टा काम गर्दैछौँ जस्तो हामीलाई फिल भइरहेको हुन्छ, अनि त्यो 10 घन्टामा 9.5 घन्टा त हामी डेभलपमेन्ट टाइम भनेरै बिताइरहेको छौँ क्या, तर प्रोडक्टिभ टाइममा चाहिँ हामीले काम नै गरिरहेको छैनौँ, जुनले गर्दै गर्दा चाहिँ तपाईँ हाम्रो रिजल्ट नै आइरहेको छैन क्या। सो अलिकति हामीले हाम्रो प्रोडक्टिभ टाइमलाई चाहिँ हामीले बढाउनु जरुरी छ, होइन। दिनको हामीले 1 देखि 2 घन्टा पनि हामीले प्रोडक्टिभ कामहरूमा मनैदेखि हामीले टाइम दियौँ भने चाहिँ कहीँ कतै एउटा राम्रो ग्रोथ चाहिँ तपाईँ हामीले निकाल्न सकिन्छ, होइन। तर हामी प्रोडक्टिभ टाइममा चाहिँ हामीले समय दिनु सकिरहेको छैनौँ, होइन। हामी प्रोडक्टिभ भन्दा पनि अरू अरूतिर नै हामी डिस्ट्र्याक्ट भइरहेको छौँ। जब हामी प्रोडक्टिभ काम गर्नु बस्छौँ, होइन, प्रोस्पेक्टिङ इन्भिटेसन गर्नु बस्दै गर्दा पनि हामी ज्यादा स्क्रोलिङ, होइन, या त मिम्सहरू, होइन, चाहिँदै नचाहिने कामहरू हामी गरेर चाहिँ हामीले हाम्रो टाइमलाई चाहिँ वेस्ट गरिरहेको हुन्छौँ। सो यो दुईटा कुरा चाहिँ तपाईँ हामीले छुट्याउनु जरुरी छ, होइन। सो अनि अर्को कुरा भनेको अब हामी कतिजना यो बिजनेसमा अब भर्खर स्टार्टिङमा छौँ, होइन, कोही 2 महिनादेखि बिजनेस गर्दैछौँ, कोही 5 महिनादेखि बिजनेस गर्दैछौँ, कोही भर्खर 1 विक भइरहेको छ। अनि यो बिजनेसमा चाहिँ हामी काम गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि सबैभन्दा यहाँनिर हामीलाई माइन्डमा धेरै आउने भनेको चाहिँ जस्तो कि कतिवटा कुराहरू चाहिँ मलाई आउँदैन भन्ने हामी सोचेरै अल्झिरहेको हुन्छौँ, होइन। जब कि म आफै पनि यो बिजनेसमा जब म फर्स्ट टाइम आएको थिएँ, फर्स्ट टाइम आउँदै गर्दा एउटा एकदम बेग्लै खालको ऊर्जा थियो, बेग्लै खालको एउटा जोस थियो, होइन, जे पनि गर्छु भन्ने त्यो एउटा जोस थियो। तर बिजनेसमा काम गर्दै जाँदाखेरि कतिवटा कुराहरू बुझ्दै जाँदाखेरि ओहो यो त म सक्दिनँ कि, होइन, यो गाह्रो हो कि जस्तो कतिवटा त्यो डाउट्सहरू चाहिँ हाम्रो माइन्डमा आइरहेको हुन्छ क्या। तर तपाईँ हामीले जहिले पनि एउटा कुरा माइन्डमा राख्नु पर्यो कि त्यस्तो केही पनि कुरा दुनियाँमा छैन जुन कुरा चाहिँ हामीले सिकेर पनि गर्नु नसक्ने भन्ने चाहिँ केही पनि छैन जस्तो मलाई लाग्छ, होइन। सो म यहाँनिर तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। हामी यहाँनिर बुटोल अफिसमा, हाम्रो बुटोलमा जुन अफिस छ त्यो अफिसको घरबेटी अन्टीले चाहिँ एउटा सानो एउटा कुकुर पाल्नु भएको छ, होइन, सोफी नाम छ त्यसको। म उसको इक्जाम्पल दिन्छु। उसलाई चाहिँ म एकदमै इन्सपिरेसन मान्छु क्या, होइन। ऊ सोफीबाट चाहिँ म एकदमै धेरै इन्सपायर हुन्छु क्या, होइन। ऊ यस्तो त्यो खत्रै लाग्छ नि मलाई, होइन। ऊ एउटा बल छ, माथिबाट ऊ रुमबाट बल लिएर तल हाम्रो अफिसमा आइपुग्छ अनि बल हामीलाई दिन्छ उसले। अनि त्यसपछि त्यो बल हामी जति नै जोरले फाल्यो भने पनि उसले च्याप्पै समातेर फेरि ल्याएर दिन्छ क्या, होइन। माथि उडायो भने पनि उसले च्याप्पो होल्ड गर्छ, फेरि हामीलाई ल्याएर दिन्छ क्या। भनेपछि सिक्यो भने एउटा कुकुरले त के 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 जान्ने रहेछ, तपाईँ हामी त झन् मान्छे हो नि त, होइन। भनेपछि हामीले पनि सिक्यौँ भने नसक्ने नजान्ने भन्ने कुरा नै छैन।
तर हामी कतिजना के कुरामा अल्झिरहेको हुन्छौँ, होइन मलाई बोल्नु आउँदैन, होइन मलाई कम्युनिकेट हुन सक्दिनँ, मेरो पब्लिक स्पिकिङ राम्रो छैन, होइन मेरो सेल्स स्किल्स राम्रो छैन, ममा कतिवटा स्किल्सहरू छैन, यही कुरामा चाहिँ तपाईँ हामी अल्झिरहेको हुन्छौँ क्या। तर यो कुरा तपाईँ हामीले सिक्नु पनि त सकिन्छ नि त, होइन? सोच्नु न, म कतिवटा ठाउँमा म ट्राभल गर्दै गर्दा मैले त्यो प्यारोटहरू, सुगाहरू म हेरिरहेको हुन्छु कि सुगाहरू पनि कस्तो मान्छे बोले जस्तो नै बोल्नु थालेको छ क्या, होइन? मेबी तपाईँहरू कतिजनाले सुगा बोलेको सुन्नुभएको छ होला। भनेपछि त्यो एउटा चराले त ऊ चाह्यो भने बोल्नु सक्ने रहेछ भनेपछि तपाईँ हामी त झन् ह्युमन बिङ्स होइन, मान्छे हो हामी, होइन, चेतनशील प्राणी भनेर हामीलाई भन्छ नि त। चाह्यौँ भने तपाईँ हामी पनि बोल्नु सिक्यौँ भने हामी किन सकिँदैन होला जस्तो म सोध्छु क्या। त्यो एउटा सुगा डाङ्ग्रे त उनीहरू बोल्नु सकिरहेको हुन्छ भनेपछि तपाईँ हामी पनि चाह्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले सक्छौँ नै जस्तो मलाई लाग्छ, होइन? सो यदि लर्निङ हामीले गऱ्यौँ भने हामीले सबै कुराहरू गर्नु सक्छौँ भन्ने एउटा माइन्डसेट चाहिँ तपाईँ हामीले बनाउनु पर्यो। सो सबैजना रेडी हुनुहुन्छ नि लर्निङ गर्नुको लागि, है त? सो सिक्नु पर्यो। जस्तो कि म मेरो कम्युनिकेसन राम्रो छैन, होइन? जस्तो कि म आफै पनि जब यो बिजनेसमा म आएको थिएँ, मेरो कम्युनिकेसनमा सबैभन्दा प्रब्लम थियो, होइन? पब्लिक स्पिकिङ, कसरी पिपल्सहरूसँग म कम्युनिकेट हुने, होइन, के बोल्ने के नबोल्ने, होइन, प्लान प्रेजेन्टेसन, त्यो केही कुरा केही मैले बुझेको नै थिएन, के गर्ने के नगर्ने नै थाहा थिएन। तर त्यो ट्रेनिङ, भिडियोज, होइन, बुक्सहरू, यो सबैको सहायताले चाहिँ हामीले सिक्नु सकिन्छ, होइन? आज कोही पनि यहाँनिर त्यस्तो व्यक्ति छैन जो चाहिँ जन्मिँदै गर्दा नै खत्रै भएर जन्मिएको त कोही पनि छैन नि त। र स्पेसल्ली तपाईँ हामी डाइरेक्ट सेलिङमा आएको छौँ, अनि डाइरेक्ट सेलिङमा त झन् यहाँनिर तपाईँ हामी सबैजना अचानक कहाँबाट टप्किएको हो नि त हामी, होइन? कहाँ के गर्छु भनेर कुदिरहेको मान्छे अचानक हामी डाइरेक्ट सेलिङमा आएको हो नि त। म आफै पनि बेला बेलामा अचम्म परेर म सोध्छु क्या, होइन? म +2 science student, +2 science पढ्ने बेलासम्म पनि मेरो सोच नै के थियो के थियो क्या, होइन? विदेश जान्छु, विदेश गएर काम गर्छु, यो त्यो के सोचिरहेको थिएँ। अचानक लगभग 1-1.5 हप्ताभित्रमै मेरो माइन्ड चेन्ज भएर, होइन, कहाँ हिँडेको मान्छे कहाँ म बाटो चेन्ज गरेको हो नि त। भनेपछि त्यस्तै तपाईँ हामी अचानक यहाँनिर आइपुगेको हो क्या डाइरेक्ट सेलिङमा चाहिँ। कहाँ कोही इन्जिनियरिङको लागि तयारी गर्दै हुनुहुन्थ्यो होला, कोही डक्टरको लागि तयारी गर्दै हुनुहुन्थ्यो होला, होइन, कोही टिचिङ गर्दै हुनुहुन्थ्यो होला, कोही ड्राइभिङ गर्दै हुनुहुन्थ्यो होला, कोही लाउरे बन्छु भन्ने सोचमा कुद्नु भएको थियो होला, कोही विदेशको लागि पासपोर्ट सासपोर्ट बनाउँदै हुनुहुन्थ्यो होला। त्यही टाइममा अचानक डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई बुझ्यौँ। डाइरेक्ट सेलिङ इन्डस्ट्री बुझ्दै गर्दा, पोटेन्सियल सुन्दै गर्दा यहाँबाट मेरो फ्युचर बन्छ भन्ने हामीले फिल गऱ्यौँ। Then त्यसपछि अचानक बाटो चेन्ज गरेर हामीले यो बाटो चुज गरेको नि त। भनेपछि अचानक हामी यहाँनिर आएको हो भनेपछि यो इन्डस्ट्रीको कति कुराहरू तपाईँ हामीलाई थाहा छैन, होइन? तर थाहा छैन भन्दैमा थाहा पाउनै नसक्ने भन्ने त छैन नि त। भनेपछि थाहा नभएको कुराहरू चाहिँ अब तपाईँ हामी थाहा पाउनु पर्यो, होइन? अनि मैले एउटा पोडकास्ट पनि हेरेको थिएँ, त्यो पोडकास्टमा चाहिँ एकजना व्यक्तिले भन्छ कि यदि हामीले नर्मल्ली 1 मन्थ मात्र पनि कुनै पनि एउटा इन्डस्ट्रीलाई हामीले मजाले टाइम दिएर त्यहाँको बारेमा बुझ्यौँ, त्यहाँ चाहिने हामीलाई कस्तो कस्तो स्किल्सहरू चाहिन्छ त्यो कुराहरू बुझ्यौँ, त्यसलाई सिक्नुको लागि हामीले टाइम दियौँ भने 1 मन्थमा चाहिँ हामीले जस्तोसुकै इन्डस्ट्रीमा पनि हामीले मास्ट्री पाउनु सक्छौँ, होइन? त्यहाँनिर चाहिने कुराहरू हामीले सिक्नु सकिन्छ इफ हामीले फुल्ली मजाले हामीले टाइम दियौँ भने चाहिँ भनेर भनिरहेको हुन्छ क्या। भनेपछि तपाईँ हामीले चाहिँ अब यो बिजनेसमा चाहिँ हामीलाई अगाडि बढ्नको लागि के के कुरा चाहिन्छ त, कस्तो कस्तो स्किल्सहरू हामीलाई यहाँनिर चाहिन्छ त, होइन, के के कुरा हामीमा भयो भने चाहिँ यो बिजनेसबाट हामी ग्रो गर्नु सकिन्छ त, त्यो कुराहरू तपाईँ हामीले थाहा पाउनु पर्यो। Then त्यो कुराहरू चाहिँ सिक्नुको लागि हामीले टाइम दिनु पर्यो क्या। Then त्यति मात्र गऱ्यौँ भने चाहिँ तपाईँ हामी ग्रो गर्नु सकिन्छ। अनि यहाँनिर तपाईँ हामी कोही पनि हामी डाउटमा बसेर चाहिँ काम गर्नु भएन क्या, होइन? फर्स्ट चाहिँ तपाईँ हामी क्लियर हुने, होइन, म मेरो लाइफमा चाहिँ म के चाहन्छु त, होइन, मलाई मेरो लाइफमा के चाहिएको छ, के कुरा चाहिँ म चाहन्छु मेरो लाइफमा, त्यो कुरा म क्लियर हुनु पर्यो एट फर्स्ट, होइन? Then म लाइफमा के चाहन्छु क्लियर भइसकेपछि अब त्यसपछि तपाईँले सोच्ने क्या, जे म लाइफमा चाहन्छु, जुन कुरा म पाउनु चाहन्छु, जस्तो व्यक्ति म बन्नु चाहन्छु, जहाँसम्म म लाइफमा पुग्नु चाहन्छु, के त्यहाँसम्म पुग्नु पोसिबल छ त डाइरेक्ट सेलिङबाट, होइन? ठिक छ, तपाईँ हामी लाइफमा एकदम वेल्थ जेनेरेट गर्नु चाहन्छौँ, होइन, एउटा खतरा पर्सनालिटी आफ्नो बनाउनु चाहन्छौँ, होइन, आफूले आफूलाई हामी चिनाउनु चाहन्छौँ, नेम एन्ड फेम बनाउन चाहन्छौँ, इन्टरनेसनल्ली हामी ट्राभल गर्न चाहन्छौँ, होइन, केही न केही हामी खत्रै बन्नु चाहन्छौँ नि त। त्यो ड्रिम्स तपाईँ हामीसँग छ भनेपछि अब आफूले आफूलाई क्वेसन्स गर्नु क्या, जुन ड्रिम मसँग छ आज, के त्यो ड्रिम प्राइम वेलबिङबाट पोसिबल छ त, होइन भनेर तपाईँले आफूले आफूलाई सोध्दै गर्दा तपाईँलाई इफ यस लाग्छ भने चाहिँ तपाईँ अरू कुरा नै तपाईँले सबै कुरा छोडेर चाहिँ तपाईँ टोटल्ली प्राइमलाई तपाईँले अँगाल्नु पर्यो क्या। मिन्स तपाईँ स्टार्टिङको टाइममा हुनुहुन्छ, तपाईँ जे स्टडी गर्दै हुनुहुन्छ, अरू के के कुराहरू छ त्यसको साथसाथै तपाईँले टाइम निकाल्ने, होइन? तर तपाईँले साँच्चीकै यहीँबाट मेरो हरेक कुराहरू पोसिबल छ, होइन, म जे पाउन चाहन्छु, जे बन्न चाहन्छु, त्यो हरेक कुरा यहाँबाट पोसिबल छ जस्तो लाग्छ भने चाहिँ त्यो सानोतिनो कुरामा तपाईँ हामी अल्झिनु भएन क्या, होइन? सानोतिनो डिस्ट्र्याक्सन्सहरूमा हामी अल्झिनु भएन, सानोतिनो कुराहरूमा हामी अल्झिएर चाहिँ बस्नु भएन, होइन? अब यहाँनिर हामी कतिजना हुन्छौँ त्यो नर्मल नर्मल कुराहरूमा हामी अल्झिरहेको हुन्छौँ। सो त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले सक्दो छिटोभन्दा छिटो चाहिँ हामीले के गर्नु पर्यो त, साइड लगाउनु पर्यो। अनि बल्ल हामीले चाहिँ फुल्ली यो बिजनेसबाट चाहिँ हामी अगाडि बढ्नु सकिन्छ, होइन? सो अब कतिजना त तपाईँ हामी यहाँनिर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आयौँ, होइन, जसमा हामीले बिजनेस गऱ्यौँ, स्टार्ट गऱ्यौँ, अझै पनि तपाईँ हामी कतिजनाले डाइरेक्ट सेलिङको त्यो एउटा रियल पोटेन्सियल हामीले फिल गरेको छैनौँ क्या, होइन? आखिर केसम्म पोसिबिलिटी छ यसको, होइन, कहाँसम्म हामी पुग्नु सम्भव छ, त्यो कुराहरू चाहिँ तपाईँ हामीले एकदमै फिल गर्नु जरुरी छ, होइन? किनभने डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको त एउटा कुनै नर्मल इन्डस्ट्रीमा तपाईँ हामी छैनौँ नि त, होइन? तपाईँको 21st सेन्चुरीकै तपाईँको फास्टेस्ट ग्रोइङ इन्डस्ट्री भनेर यो बिजनेसलाई भनिरहेको छ मान्छेहरूले, होइन? मान्छेहरूले यो इन्डस्ट्रीको बारेमा बुक्सहरू लेखिरहेको छ, होइन? हजारौँ बुक्सहरू तपाईँको मार्केटमा छ यही इन्डस्ट्रीको बारेमा। भनेपछि यो एउटा नर्मल इन्डस्ट्री होइन। तपाईँ हामी आज होला दुई चारजनाले नराम्रो भनिरहेको सुनेको पनि छौँ होला, तर कसले नराम्रो भन्दैछ भन्दा पनि कसले चाहिँ यो इन्डस्ट्रीलाई राम्रो भन्दैछ त्यो कुरा चाहिँ तपाईँ हामीले फिल गर्नु पर्यो क्या। आज तपाईँको वर्ल्डकै मोस्ट पावरफुल पर्सन्सहरूले तपाईँको डाइरेक्ट सेलिङलाई चाहिँ प्रमोट गर्दैछन्, होइन? तपाईँ हामी जो व्यक्तिलाई हामी, होइन, इन्सपायर हुन्छौँ, जो व्यक्तिको नाम सुन्दै गर्दा आज उनीहरू डाइरेक्ट सेलिङलाई लिएर बोल्दैछ, होइन, डाइरेक्ट सेलिङ कम्पनीजहरूमा इन्भेस्ट गर्दैछ। भनेपछि यो कुनै एउटा सानो इन्डस्ट्री होइन, होइन? र अलरेडी मार्केटमा तपाईँको 90 इयर्सदेखि रन भइरहेको इन्डस्ट्रीमा हामी छौँ क्या, होइन? भनेपछि यो हिजो भर्खर सुरु भएर आज तपाईँ हामीले गरेको बिजनेस पनि होइन, होइन? तपाईँ हामी जस्तो यहाँनिर अब कतिजनाले सोच्दै हुनुहुन्छ होला, ओहो हामी यो वेबिनारमा 35 जना छौँ, यही 35 जना त होला हामी डाइरेक्ट सेलिङ गर्ने पनि सोच्दै हुनुहुन्छ होला क्या। तर 35 मिलियन होइन, यहाँनिर डाइरेक्ट सेलिङ गर्ने तपाईँको वर्ल्ड वाइड हेर्ने हो भने 35 करोड जस्तो डिस्ट्रिब्युटर्सहरू डाइरेक्ट सेलिङ गर्दैछन् होला क्या, होइन? मोर देन 300 मिलियन पिपल्सहरू आज डाइरेक्ट सेलिङमा इन्भल्भ भएर अगाडि बढ्दैछन्। भनेपछि यो त आज कुनै नर्मल एउटा इन्डस्ट्री होइन नि त। र आज तपाईँ हामी हिजोको दिनमा जे बन्ने सोचिरहेको थियौँ नि, इक्जाम्पलको लागि तपाईँ हामी टिचर बन्ने सोचिरहेको थियौँ, तपाईँ हामी केही न केही एउटा प्रोफेसनमा हामी इन्भल्भ हुने सोचिरहेको थियौँ, तपाईँ होला ब्याङ्कमा जब गर्ने सोच्दै हुनुहुन्थ्यो, तपाईँ आर्मी बन्ने सोच्दै हुनुहुन्थ्यो, होइन? तपाईँ हामी जे बन्ने सोचिरहेको थियौँ त्यो बनिसकेको मान्छेहरू पनि डाइरेक्ट सेलिङमा आज इन्भल्भ हुँदैछ क्या। भनेपछि केही न केही पोटेन्सियल देखेर मान्छेहरू यहाँनिर इन्भल्भ हुँदैछ होला। तपाईँ हामी यो इन्डस्ट्रीलाई त्यो लेभलको धेरै नबुझिकन यहाँनिर हामी काम गर्दैछौँ होला, तर आज कति मान्छेहरू त यो इन्डस्ट्रीलाई रिसर्च गरेर, यो इन्डस्ट्रीलाई फिल गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ नि त। भनेपछि यो कुनै एउटा नर्मल इन्डस्ट्री होइन भन्ने कुरा चाहिँ तपाईँ हामीले फिल गर्नु पर्यो, होइन? र यसको पोसिबिलिटिजहरू तपाईँ हामीले बुझ्नु पर्यो। र त्यहीमाथि पनि अब जुन कम्पनीमा आज तपाईँ हामी काम गर्दैछौँ, होइन, प्राइम वेलबिङ, यसको मिसन भिजनहरूलाई तपाईँ हामीले फिल गर्नु पर्यो, होइन? प्राइम वेलबिङको तपाईँ हामीले पोटेन्सियलहरू फिल गर्नु पर्यो, होइन? इफ तपाईँ हामीले 5 वर्ष प्राइम वेलबिङमा हामीले टाइम इन्भेस्ट गऱ्यौँ, 5 वर्ष हामी फुल्ली डेडिकेसनको साथ हामी प्राइम वेलबिङलाई टाइम दियौँ भने चाहिँ हामीले हाम्रो लाइफ चाहिँ कतिसम्म ट्रान्सफर्म गर्नु सक्छौँ, त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले एकदमै फिल गर्नु जरुरी छ। बुझ्दै हुनुहुन्छ नि, होइन? सो अब त्यसै गरी अब यहाँनिर प्राइम वेलबिङमा तपाईँ हामी या त डाइरेक्ट सेलिङमा हामी इन्भल्भ भइसकेपछि यहाँनिर काम गर्दै जान्छौँ, काम गर्दै जान्छौँ, तर म्याक्सिमम् तपाईँ हामी कतिजना चाहिँ कुनै पनि काम चाहिँ यहाँनिर हामी गर्ने सोच्छौँ, सुरुवात पनि गर्छौँ, तर त्यो कुरालाई चाहिँ हामी कन्सिस्टेन्सी दिनु सकिरहेको हुँदैनौँ क्या, होइन? यो चाहिँ सबैभन्दा बिगेस्ट प्रब्लम हाम्रो, होइन? हामीले कुनै पनि एउटा प्लान बनाउँछौँ, अब यसरी काम गर्ने, यो गर्ने, होइन, यहाँ जाने त्यहाँ जाने, हामी फुल्ली सोच्छौँ, होइन? स्पेसल्ली झन् अब यो बेलुकाको टाइममा फुल्ली माइन्ड यस्तो मोटिभेटेड हुन्छ नि, होइन? भोलि म यो गर्छु, त्यो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, यसलाई भेट्छु, उसलाई भेट्छु, यो त्यो पुरै प्लान हामीसँग रेडी हुन्छ, तर भोलिपल्ट चाहिँ त्यो सबै गायब भइदिन्छ क्या। भनेपछि मेन प्रब्लम नै हाम्रो कन्सिस्टेन्सीमा आइरहेको छ। भनेपछि हामी जुन काम यहाँनिर गर्दैछौँ कन्सिस्टेन्टली तपाईँ हामीले गर्नु पर्यो क्या। कन्सिस्टेन्टली भनेको यो होइन कि आजै एकै दिन मैले सबै गर्छु होइन क्या। मैले स्मल सानो सानो स्टेप्सहरू लिने, तर मैले रेगुलर त्यो स्टेप्सहरू चाहिँ कन्सिस्टेन्टली मैले चालिराख्नु पर्यो क्या। बुझ्दै हुनुहुन्छ नि? Then continuously काम गर्दै गर्दा बल्ल तपाईँ हामीले रिजल्ट पाइन्छ। अनि तपाईँ हामीले डाइरेक्ट सेलिङलाई चाहिँ यो कुनै पनि एउटा क्विक स्किमको तरिकाले हामीले सोच्नु भएन क्या। यो होइन कि म आज डाइरेक्ट सेलिङमा इन्गेज भएँ, रातारात म यहाँनिर सफल हुन्छु, त्यो सोच्नु भएन तपाईँ हामीले, होइन? डाइरेक्ट सेलिङ यो एउटा प्योर बिजनेस मोडल हो भनेपछि यसले समय लिन्छ नै लिन्छ, होइन? यहाँनिर तपाईँ हामीले समय दिनु जरुरी छ, यहाँनिर मेहनत गर्नु जरुरी छ, अनि तपाईँ हामीले रिजल्ट पाउने हो क्या। यो होइन कि त्यो एउटा 21 दिनमा पैसा डबल हुनेवाला स्किम त यो होइन नि त। भनेपछि यहाँनिर तपाईँ हामीले कन्टिन्युसली मेहनत गर्नु जरुरी छ विथ प्यासेन्स क्या, होइन? सोच्नु न आज मान्छेहरू एउटै फिल्डमा, होइन, एकै ठाउँमा मान्छेहरू सफल हुनको लागि कति वर्ष सङ्घर्ष गर्नु तयार छ क्या, होइन? नर्मल्ली एउटा जब गर्ने व्यक्तिलाई तपाईँ हामी हेर्ने हो भने जिन्दगीको 40 वर्ष ऊ नन फाइभ, होइन, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म ऊ काम गर्नु रेडी छ क्या, होइन? ऊ आफ्नो जिन्दगीको आफ्नो सपनाहरू मारेर, होइन, ऊ नन स्टप ऊ सङ्घर्ष गर्नु तयार छ 40 वर्ष 45 वर्ष, होइन? नर्मल्ली एउटा सरकारी जागिर गर्ने मान्छे पनि जस्तो सुकै अवस्था आए पनि 20 वर्ष त ऊ मरिमेटी काम गर्नु तयार छ क्या, होइन? एउटा नर्मल एउटा मान्छेहरू 60-65 को एजमा पनि काम गरिरहेको हुन्छ, होइन? भनेपछि तपाईँ हामी जुन इन्डस्ट्रीमा छौँ यहाँनिर पनि टाइम लाग्छ, होइन? 2-4 वर्ष 4-5 वर्ष त हामीले यो इन्डस्ट्रीलाई टाइम दिनु पर्यो नि त। बाहिर हामी 50 वर्ष सङ्घर्ष गर्न तयार थियौँ, तर तपाईँ हामी यहाँनिर 5 वर्ष पनि मजाले हामीले काम गरेनौँ, होइन? हामी 5 वर्ष पनि मनैदेखि हामीले टाइम दिएनौँ भन्दा त्यो लेभलको एउटा ठुलो ग्रोथ तपाईँ हामीले पाउनु गाह्रो छ, होइन? र डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँ हामीले अब 5 वर्ष यहाँनिर टाइम दिएको व्यक्तिहरूलाई हामीले हेरौँ, होइन, उनीहरूमा कतिको एउटा चेन्जेस आइरहेको छ, होइन? त्यो सबै कुराहरू तपाईँ हामीले फिल गर्नु पर्यो। र साँच्चीकै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँ हामी काम गर्दै गर्दा चाहिँ यहाँनिरबाट धेरै कुराहरू तपाईँ हामीले पाउन सकिन्छ, होइन? इन्कम नै मात्र होइन, होइन, इन्कमको साथसाथै तपाईँ हामीले यहाँबाट आफूले आफूलाई पनि हामीले धेरै नै एउटा जो स्ट्रङ एउटा क्यारेक्टर हामीले बनाउन सकिन्छ आफूले आफूलाई, होइन, स्किलफुल व्यक्ति हामी बन्नु सकिन्छ डाइरेक्ट सेलिङको थ्रुबाट। सो यो सबै कुराहरू बुझेर फिल गरेर चाहिँ तपाईँ हामीले मस्त यहाँनिर हामीले टाइम दिएर चाहिँ काम गर्नु पर्यो, होइन। यसले जब काम गर्दै जाँदाखेरि च्यालेन्जेसहरू पनि आउँछ, होइन। सो मैले अघि नै पनि भनेँ नि त, यो एउटा बिजनेस मोडल हो, यो एउटा बिजनेस हो भनिसकेपछि यहाँनिर यत्तिकै इजिली केही नै नगरिकन सफलता पाउने भएको भए चाहिँ वर्ल्डको 8 बिलियन पपुलेसनै आज डाइरेक्ट सेलिङमा हुन्थ्यो होला क्या। तर त्यो होइन नि त, यहाँनिर पनि तपाईँ हामीले मेहनत गर्नु जरुरी छ, होइन। यहाँनिर पनि केही न केही च्यालेन्जेसहरू फेस गर्नु जरुरी छ क्या। यहाँनिर अब तपाईँ हामी काम गर्दै गर्दा रिजेक्सन्सहरू हामीले फेस गरिन्छ, होइन। मान्छेले हामीलाई रिजेक्ट गरिदिन्छ, होइन। मान्छेहरू हामी कति कुराहरूमा हाँसिरहेको हुन्छ, होइन, या त के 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 त्यो च्यालेन्जेसहरू आइरहेको हुन्छ क्या। तर तपाईँ हामीले फिल गर्नु पऱ्यो कि च्यालेन्जेस मलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मात्र होइन, यदि म डाइरेक्ट सेलिङ बाहेक अरू कुनै इन्डस्ट्रीमा म काम गर्थेँ भने पनि मलाई च्यालेन्ज आउँथ्यो क्या। भनेपछि यहाँनिर जुन च्यालेन्जेसहरू आइरहेको छ त्यो च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्ने अनि अझै त्यो च्यालेन्जेसहरूले आफूले आफूलाई मोटिभेट गरेर चाहिँ तपाईँ हामी काम गर्नु पऱ्यो क्या। यो होइन कि एउटा सानो प्रब्लम आयो, त्यही प्रब्लम आयो भन्दैमा त्यही प्रब्लमलाई लिएर भागेर त भएन नि त हामी, होइन। सो नभागिकन हामीले काम गर्नु जरुरी छ, होइन। साँच्चीकै एकदमै पोटेन्सियल भएको कम्पनीमा तपाईँ हामी छौँ, होइन। लास्ट भर्खर हामी 1 इयर्समा छौँ, होइन। 1 इयर्समा नै आज हेर्ने हो भने यति धेरै एचिभर्सहरू कम्पनीले अलरेडी जेनेरेट गरिसकेको छ, होइन। यति धेरै एचिभर्सहरू कम्पनीले निकालिसकेको छ र एचिभर निकालेको मात्र छैन, एचिभरलाई निकालेर, होइन, अलरेडी गोवा टुर एचिभर्सलाई गोवा लिएर गएर आइसकेको छ, घान्द्रुक टुर एचिभर्सलाई घान्द्रुक लिएर गइसकेको छ, होइन। भनेपछि सबै कुराहरू यहाँनिर बेस्ट छौँ। अब तपाईँ हामी मात्र बेस्ट बन्नु जरुरी छ क्या, होइन। अलरेडी कम्पनी बेस्ट छ, प्लान बेस्ट छ, प्रोडक्ट बेस्ट छ, सबै कुरा बेस्ट छ, इन्डस्ट्री बेस्ट छ, होइन। तर तपाईँ हामी चाहिँ बेस्ट छौँ कि छैनौँ त भनेर आफूले आफूलाई हामीले क्वेसन गर्नु जरुरी छ, होइन। सो हामी बेस्ट बन्नु बाँकी नै छ। सो त्यो बेस्ट बन्नुको लागि हामीले आफूमा काम गरौँ, होइन। सो डेभलपमेन्ट टाइम र प्रोडक्टिभ टाइम हामीले मजाले छुट्याउँ, होइन। आफूले आफूलाई डेभलप गरौँ, साथसाथै प्रोडक्टिभ टाइममा चाहिँ हामीले बढी प्रोडक्टिभ कामहरू हामीले गर्नु जरुरी छ, होइन। Then हामीले डाइरेक्ट सेलिङबाट चाहिँ हामीले देखेको त्यो ड्रिम्सहरू, होइन, हामी जे बन्ने सोचेको छौँ त्यो बन्नु पोसिबल छ, होइन। सो जहाँबाट पनि तपाईँ हामी गर्दैछौँ, हामी एकदमै डेडिकेसनको साथ हामीले काम गर्नु पर्यो। अनि यो होइन कि एक दिन मोटिभेट भयो, अर्को दिन डिमोटिभेट भयो, होइन। त्यसरी काम गरेर चाहिँ तपाईँ हामीले फेरि एचिभमेन्ट्सहरू निकाल्नु हामीलाई गाह्रो छ, होइन। सो अब यहाँनिर कतिजना तपाईँ हामी, होइन, म आफै पनि हिजोको दिनमा या त कस्तो हुन्छ भन्दै गर्दा कुनै दिन, होइन, ट्रेनिङ लिग्यो, वेबिनार लिग्यो, सेमिनार लिग्यो, त्यो भित्रैबाट एउटा आगो बलेर आउँछ क्या, अब म खतरा गरिदिन्छु, होइन, यो गर्छु त्यो गर्छु, त्यो एउटा बेग्लै खालको त्यो एउटा ऊर्जा हामीमा आउँछ, होइन। फेरि काम गर्यो काम गर्यो, एक दुईटाले कसैले केही भन्यो भने फेरि त्यो ऊर्जा सब कहाँ जान्छ जान्छ क्या, बलिरहेको आगोमा त्यो पानी हाले जस्तो निभेर हामी जान्छौँ क्या। तर त्यो तरिकाले तपाईँ हामी काम गरेर भएन, होइन। कन्टिन्युसली त्यो एउटा एनर्जी तपाईँ हामीमा हुनु पर्यो। जबसम्म सोचेको कुराहरू एचिभ हुँदैन तबसम्म त्यो एनर्जी हामीमा हुनु पर्यो क्या। एनर्जी कहीँ जानु भएन हाम्रो, होइन। त्यो एउटा जुन पागलपन छ त्यो पागलपन कहीँ पनि जानु भएन जबसम्म हामीले सोचेको त्यो ड्रिम्सहरू हाम्रो फुलफिल हुँदैन, है त। सो त्यो सोचेर तपाईँ हामीले काम गरौँ, होइन। सो सबैजना जहाँ जहाँ पनि रहेर हामीले काम गर्दैछौँ, हामीलाई सपोर्ट गर्ने हाम्रो लिडरहरू हाम्रो साथमा हुनुहुन्छ भनेपछि जो जो पनि हाम्रो साथमा हुनुहुन्छ उहाँहरूको एकदमै सपोर्ट लिएर हामीले काम गर्नु पर्यो, होइन। अनि यो बिजनेसमा चाहिँ हामी यति लक्की छौँ कि हामीले चाहिँ अलरेडी यो बिजनेसबाट, होइन, धेरै सङ्घर्ष गरिसकेको, धेरै कुराहरू अनुभव लिइसकेको व्यक्तिहरूसँग चाहिँ हामी काम गर्ने मौका पाउँदैछौँ क्या। अलरेडी 5 वर्षदेखि काम गरिरहेको, अलरेडी 5-7 वर्ष, 2-3 वर्ष, 3-4 वर्ष काम गरिरहेको व्यक्तिसँग चाहिँ हामी जोडिएर चाहिँ उहाँहरूबाट सिकेर हामीले काम गर्ने मौका पाउँदैछौँ क्या। भनेपछि हिजोको दिनमा उहाँहरू हिँड्दै गर्दा जुन खाल्टोमा उहाँहरू पर्नुभयो त्यो खाल्टोमा चाहिँ अब तपाईँ हामी परिँदैन क्या, किनभने उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ नि त कि अगाडि यहाँनिर तिम्रो खाल्टो आउनेवाला छ, यसरी हिँड, होइन, जम्प गर, यो त्यो सबै कुराहरू सिकाउनेवाला हुनुहुन्छ। तर अब त्यो सिकाउँदै गर्दा चाहिँ तपाईँ हामी सुन्नु तयार हुनु पर्यो क्या, होइन। अगाडि खाल्टो छ त्यहाँबाट नजाऊ भनेर अपलाइनले भन्दै गर्दा नै गएर पुरै खाल्टोमा गएर हाम फाल्यौँ भने त भएन नि त। भनेपछि हाम्रो जो पनि सिनियर हुनुहुन्छ, जो पनि हामीसँग मेन्टरहरू हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूको कुरालाई फिल गरेर, होइन, उहाँहरूको बाट सिकेर चाहिँ तपाईँ हामीले कन्टिन्युसली काम गर्नु पर्यो र एउटा ग्रेट रिजल्ट हामीले निकाल्नु पर्यो र साँच्चीकै नेपालमा त्यो एउटा रेभुलेसन हामीले ल्याउँछौँ भन्ने एउटा माइन्डसेट बनाएर हामी काम गरौँ, होइन। भलै तपाईँले भर्खर स्टार्ट गर्नुभयो, हिजो स्टार्ट गर्नुभयो, कहिले स्टार्ट गर्नुभयो त्यो कुराले म्याटर गरेन। जहिले स्टार्ट गरे पनि एउटा सक्सेसफुल तरिकाले म यो इन्डस्ट्रीमा म अगाडि बढ्छु भन्ने एउटा माइन्डसेट बनाएर चाहिँ तपाईँ हामीले काम गरौँ, होइन। एकदमै राम्रो रिजल्ट हामीले निकाल्नु सकिन्छ, होइन। राम्रो एउटा लाइफस्टाइल हामीले क्रिएट गर्नु सकिन्छ यो इन्डस्ट्रीबाट। सो मैले अब धेरै गर्ने कुराहरू हामी सिकि नै रहेको छौँ, होइन। हामी अफिसमा पनि ट्रेनिङ लिएको छौँ, सिनियरहरूबाट पनि सिकिरहेको छौँ। जस्ट अब एक्सन चाहिँ तपाईँ हामीले लिनु बाँकी हो क्या, बुझ्दै हुनुहुन्छ नि, होइन। सबै कुराहरू तयार भइसक्यो, होइन, जग्गाहरू सब बनिसक्यो, जन्ती पनि सब आइसक्यो, अब बाँकी भनेको चाहिँ दुलै खोज्नु मात्र बाँकी हो भने जस्तै क्या, बुझ्दै हुनुहुन्छ नि। भनेपछि अब सब कुराहरू रेडी छ, अब छिटोभन्दा छिटो दुलादुलै पनि खोज्नु पर्यो, बुझ्दै हुनुहुन्छ नि? भनेको फेरि दुलादुलै खोजेर बस्नु होला क्या। सब कुराहरू रेडी भइसक्यो, अब टिम बिल्ड गर्नु मात्र बाँकी हो क्या, बुझ्दै हुनुहुन्छ नि? भनेपछि सिकिरहेको छौँ तपाईँ हामीले, होइन? एक से एक ट्रेनिङहरू भएको छ, कहिले को लिडरले ट्रेनिङ दिनुभएको छ, कहिले कसले ट्रेनिङ दिनुभएको छ। ट्रेनिङमा बस्दै गर्दा पुरै त्यो एनर्जी छ क्या, अब फाँडिदिन्छु होइन, आगो लगाइदिन्छु, यो गर्छु त्यो गर्छु, पुरै नेक्स्ट लेभलको एनर्जी छ हामीमा। ट्रेनिङ लिएर रुम गयो होइन, एकैछिन बिस्तारामा आडा लगायो, दुई चारवटा रिल्स स्क्रोल गर्यो, दुई चारवटा रिल्स स्क्रोल गर्दा गर्दै 20-40वटा रिल्स कटिहाल्छ होइन, एक दुईटालाई कल गर्यो यताउता होइन, त्यत्तिकैमा हाम्रो टाइम गएको गइछ है। सो अब एक्सन तपाईँ हामीले लिनु जरुरी छ होइन। थाहा पाएर मात्र हामीले एचिभमेन्टहरू निकाल्नु सकिँदैन, थाहा भएको कुराहरूलाई चाहिँ तुरुन्तै हामीले एक्सन लिनु पर्यो, अनि मात्र हामीले रिजल्ट निकालिन्छ। सो साँच्चीकै एउटा एकदमै धेरै पोटेन्सियल भएको इन्डस्ट्रीमा तपाईँ हामी काम गर्दैछौँ। सो यो इन्डस्ट्रीलाई तपाईँ हामीले फिल गरेर चाहिँ यहाँबाट कन्टिन्युसली हामी काम गरेर चाहिँ अगाडि बढ्नु पर्यो है त। सो मैले धेरै लामो समय लिनु चाहेन। So thank you so much तपाईँहरू सबैजनालाई यतिन्जेल सुनिदिनु भयो। सो यति भन्दै मैले बाँकी।